हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ हामी हाम्रो दाङ्ग घोराहीको चाहिँ लखन पार्कमा हामी घुम्न आएका छौँ। हाम्रो कार्यक्रम चाहिँ आज यो लखन पार्क घुम्ने रहेको छ। हामीले चाहिँ अब लखन पार्कभित्र चाहिँ गएर त्यहाँ देखिएका दृश्यहरू कैद गर्नेछौँ र एउटा सानो भ्लग बनाएर चाहिँ यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथी हो है। ल अब हामी अगाडि बढौँ है त। ल नजिकै आइसकेको छौँ, त्यतिबाट नै हामी यसरी बिस्तारै हिँड्नु पर्यो, नत्र हल्लिँदो रहेछ होइन। लखन पार्क नजिकै छ होइन, एकदमै रमाइलो देखिएको छ। अब हामी चाहिँ भित्र जाँदैछौँ। यस्तो देखियो यो गेट चाहिँ
कपवाला पिउँ सर आइसक्रिम बाटीवाला।
ठ्याक्कै। यो चाहिँ नेपालका प्रथम शहीद क्याप्टेन चाहिँ लखन थापा मगरज्यूको सम्झनामा चाहिँ यो नामाकरण गरिएको रहेछ। अब चाहिँ भित्र जान्छौँ हामी पार्कभित्र जान्छौँ। यसो बजारको सिनहरू पनि राम्रो देखिएको छ यताबाट। ल हामी भित्र छिरौँ है त। ल हामी चाहिँ इन्ट्री भइसक्यौँ लखन पार्कमा। गेटबाट देखिएको दृश्यहरू यस्तो छ। अगाडि नै बढौँ होइन। पानीको फोहराहरू रहेनछ नि, आज चाहिँ पानीको फोहराहरू रहेनछ। यस्तो छ, एकदमै भिडभाड, एकदमै रमाइलो वातावरण होइन। आएर बसिराखौँ जस्तो लाग्छ, के गर्ने फुर्सद हुँदैन होइन। आज चाहिँ यो पानीको फोहरा रहेनछ। पानीको फोहरा छैन, खोलेको छैन। ए हुन्छ, नत्र पानीको फोहरा एकदमै राम्रो देखिन्थ्यो। यहाँनिर चाहिँ यो पानीको फोहराहरू हुन्थ्यो, एकदमै राम्रो देखिन्थ्यो। हेर्दाखेरि चाहिँ एकदमै रमाइलो मनोरम दृश्य देखिन्थ्यो। आज चाहिँ यो खोलेको रहेनछ या के हो, बिग्रेको के हो थाहा भएन। तैपनि अब आइहाल्यो, बनाइहाल्यो होइन। त्यति चाहिँ अब पानीको फोहराहरू भइदिएको भए अझै राम्रो देखिन्थ्यो होला। यस्तो छ माहौल चाहिँ। पानीको फोहरा किन, के थाहा छ बाबुहरूलाई पानीको फोहरा किन आएन? ए खोलेको थियो। पानीको फोहरा खोलाउन एकछिन, पानीको फोहरा खोलाउन।
हजुर।
हजुर हो यहाँको के छ?
पानी हजुर 5 बजे खोलेको, फेरि अहिले पानी खोल्यो, फेरि अहिले धेरै मान्छे आउँछन्।
हजुर। अनि मान्छेलाई देखाउनलाई खोल्ने होइन र?
यो गाली गर्छ मलाई त।
ए कसले गाली गर्छ?
म पार्क यो लाउरे आर्मीले।
ए आर्मीहरूले गाली गर्छ? अनि किन बनाएको त यो फोहरा नखोल्ने भयो?
5 बजे मेरो 5 बजीसम्म माथि हो, धेरै खोल्ने।
ए अनि यो आउँछन् नि त, यति धेरै मान्छेहरू आउनु भएको छ यही हेर्नको लागि, के पानीको कमीले हो?
यो धेरै मान्छे फोटो ल्याएको थिएँ। पानी खोलेको खोलेको र म पैसा दिन्न, मोबाइलको पैसा लिएर त
हजुरले पैसा दिँदैन?
दिनु कोही दिन्न पैसा।
ए नै त्यो हजुरले त तलब जस्तो केही स्यालेरी होला नि त, छैन यो?
यो पानीको पैसा, पानी तर पैसा बुझाउनु पर्छ तँलाई।
जस पैसाको कमीले नखोलेको होइन त, पैसाको कमीले यो नखोलेको भन्नु पर्यो होइन त दाइ? ल ठिक छ, त्यसो भए खोल्न मिलेन नि। नत्र म भ्लग बनाउँदै थिएँ होइन, यसो भ्लगमा पनि यसो क्याप्चर गरौँ भनेको। अब पैसाको नेपालमा यही छ समस्या, पैसाको कमीले अब यति धेरै दर्शकहरू आउनु भएको छ होइन, अब घुम्ने मान्छेहरू आउनु भएको छ, फोहोर अब खोल्दैन। ल ठिकै छ, ल केही छैन, यस्तै हो, कता छ र राम्रो छ होइन, यस्तै हो नेपाल हो। ल जाउँ अगाडि बढौँ, अगाडि बढौँ। ल फोहरा चाहिँ अब खोल्नु भएन दाइले होइन, पैसा दिँदैन भन्नुहुन्छ, ठिकै छ, केही छैन। अब यस्तो छ माहौल, एकदमै रमाइलो छ साथी हो है। नत्र मैले चाहिँ तपाईँहरूलाई यो फोहरा पनि देखाउँथेँ। ठिक छ, ल अगाडि बढौँ। यस्तो छ, यहीँ पनि अब फोटो खिच्ने साथीहरू धेरै हुनुहुन्छ, मान्छेहरू पनि एकदमै रमाइलो छ। हामी फेरि अगाडि बढ्छौँ होइन। यसरी घुम्न सक्छौँ हामी। कतापट्टि जाउँ त? के यतापट्टि कस्तो राम्रो रहेछ यतापट्टि है। ल हामी चाहिँ यता यहाँनिर चाहिँ यस्तो राम्रो रहेछ, बसेर यो फोटोहरू खिच्न मिल्ने होइन। हाम्रो नानीहरूले चाहिँ यो ठिक छ, ठिक छ, गीतहरू आइरहेको छ, यस्तो छ।
पुरै अब मेला, सानोतिनो मेला नै भनौँ न होइन। हाम्रो साथीहरू पनि आउनु भएको रहेछ। कता हो भाइहरूको घर चाहिँ?
हाम्रो घर चाहिँ नुवागाउँ।
नुवागाउँ। ए मेरो चाहिँ रुन्टीगढी हो। ए के घुम्नको लागि?
हजुर, घुम्न भन्दा ओ दा भ्लग हो।
भ्लग।
ल ए यता यता यता।
ल थुप्रै साथीहरू।
ओ एकदमसँग ल तपाईँको के छ
ल मेरो चाहिँ @RamMagar692 हो।
ल?
मेरो चाहिँ रुन्टीगढी, रुन्टीगढी 1।
रुन्टीगढी कहाँ थियो?
हजुरको?
त्रिवेणी गाउँपालिका।
त्रिवेणी हाम्रो।
ए जोडिएकै छ हाम्रो छिमेकी नै। ल सब्सक्राइब गरिदिनु होला होइन।
अनि हामी चाहिँ आगन्तुक ल ओ यस्तो लाइक हान्नु पऱ्यो के यस्तो
ल हाम्रै रोल्पाली साथीहरू भेटिनु भयो, एकदमै खुसी लाग्यो।
ह्यान्डसम देख्नु दाइहरू हाम्रो ह्यान्डसम ह्यान्डसम
ल ए हामीसँग हुनुहुन्छ भाइहरू चाहिँ होइन।
ठिक छ, ठिक छ।
केही छ र भन्नु हाम्रो दर्शकहरू, मेरा साथीहरूलाई?
एकदम राम्रो लागेको छ, एकदम छैन हजुर, एकदम राम्रो हुनुहुन्छ। हजुरसँग चाहिँ भेट भयो हाम्रो।
हजुरको परिचय दिनु न।
मेरो चाहिँ अब नाम भन्दाखेरि चाहिँ नरेश घरती मगर हो, घर चाहिँ रोल्पा।
ए
कोही हुनुहुन्छ भने यसो मलाई त्यो गर्नु कन्ट्याक्ट गर्नुलाई। ल डन।
ए के को लागि कन्ट्याक्ट भन्नुभयो अरे?
मतलब यस्तो हुन्छ नि तपाईँ अब कन्ट्याक्ट भन्दाखेरि अब म त्यो गर्छु कि यस्तो भाषा पढाउँछु।
ए भन्नु न त, ए यो मौका ल।
अब कोही इच्छुक हुनुहुन्छ भने कोरियन भाषा पढाउन कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला।
के हजुर हजुर, कन्ट्याक्ट नम्बर पनि भन्नु।
कन्ट्याक्ट नम्बर 9766230253 भन्नुलाई।
ल ल यसो विज्ञापन पनि भइहाल्यो हाम्रो रोल्पाली भाइ, म पनि रोल्पाली होइन, रोल्पाली भन्दाखेरि गर्व पनि लाग्छ होइन।
ल कन्ट्याक्ट गर्नु होला। हजुर हजुर एकदम
हाम्रो अब बसाइ रोल्पा दाङ दुई ठाउँ भए पनि जन्मेको ठाउँ हामीले चाहिँ होइन रोल्पा होइन, रोल्पा चाहिँ जिन्दाबाद है।
हस् एकदम खुसी लाग्यो मलाई तपाईँलाई देखेर। हजुर
ल एकदम खुसी। ल ल thank you है, हामी अगाडि बढ्छौँ।
ए हस्। भिडियो पहिला हाल्नुहुन्छ।
म अब एक दुई दिनमा हाल्छु होला।
हान्नु पऱ्यो ल, लाइक हान्नु, कमेन्ट समेन्ट सब हानिहाल्नु ल, भइहाल्छ।
ए ल ल ठिक छ। ल @RamMagar692, नत्र राम मगर भन्ने त थुप्रै हुनसक्छ होइन।
एट राम मगर।
मगर 692। ल ल साथी म अगाडि बढेँ है, त्यो पुरै देखाउनु पऱ्यो नि त। ल त जाउँ अगाडि। हाम्रो रोल्पाली साथीहरूसँग एकदम रमाइलो गफगाफ भयो। यो के को रुखको नाम के रहेछ यो थाहा भएन। यो
मेरो भाइ
यतातिर यस्तो छ यो रुखहरू होइन, मलाई पनि ठ्याक्कै थाहा भएन है रुखको नाम चाहिँ। अब यसरी चाहिँ अझै अगाडि बढौँ न, जाउँ जाउँ एकै ठाउँमा यतापट्टिबाट जाउँ, फेरि अगाडि बढ्यौँ हामी। एरिया ठुलै छ होइन, यो चाहिँ घोराहीको बिच सेन्टर मुटुमै भनौँ न, त्यता छ। एकदमै रमाइलो छ। अहिले चाहिँ यतापट्टि यो साइडमा आइपुगेँ म चाहिँ, यता पनि रमाइलो देखेछु एकदमै उहरू राम्रो। ए कसले? ए म यता जाने भनेको? ए ल ठिक छ ठिक छ ल। त्यो तपाईँहरू कहाँदेखि हो र?
ए हामी प्युठानदेखि, प्युठानदेखि।
प्युठानदेखि। ए म चाहिँ रोल्पादेखि होइन।
ए रोल्पादेखि हो?
रोल्पारी र प्युठानीको चाहिँ भेट भयो।
ल ल ल ल, भेट भयो, भेट भयो। ल
भ्लगमा पनि आउनुभयो होइन। सब्सक्राइब गरिदिनु होला।
के नामको छ?
@RamMagar692 है, @RamMagar, किनकि राम मगर त धेरै हुन्छन् होइन।
ए ल ल, ओके ओके। हजुर हजुर, एट the rate.
@RamMagar692 लेख्नुभयो भने यसो म भ्लगहरू बनाउने काम गर्छु। काम भन्नाले मेन काम त अरू हो, यो चाहिँ यसो रमाइलो होइन, यो त सम्झना पछिसम्मको लागि हो।
हजुर हजुर, टाइम पास रमाइलो,
प्युठानका सरको ऊ परिचय पनि दिनु न।
बिल्कुल बिल्कुल। मेरो नाम चाहिँ अनिल विश्वकर्मा, घर चाहिँ प्युठान गौमुखी गाउँपालिका, हाम्रो बसी चाहिँ यति घोराहीमा छ होइन।
हजुर हजुर हजुर। ए ल खुसी लाग्यो। ल हाम्रो प्युठानी परिवार
ल ल, ओके ओके। ल
हामी सबै फ्यामिली
पुरै हो। ल
तपाईँको भाइरल होस्, धेरै सब्सक्राइब बढोस्, लाइकहरू होस्, सेयरहरू होस्,
हाम्रो एउटै फ्यामिली हो,
thank you thank you.
शुभकामना।
एउटै घरको फ्यामिली, एउटै छ त अब त एउटै घरका।
ए एउटै प्युठानी हुनुहुन्छ नि? ए सबै हजुरकै परिवार नि?
मेरै
हाम्रै परिवार।
ल
छोरा बुहारी नाना
एकदम खुसी लाग्यो। ल ल thank you, thank you so much है। ल ल भेटघाट भयो रमाइलो। के भयो? ए केही फरक पर्दैन, अगाडि बढौँ होइन। यतापट्टि पछि गरौँ ल। अब यतापट्टि पनि छ। ल यतापट्टि त नाचगान कार्यक्रम पनि हुँदै रहेछ। नानीहरूको ल यस्तो छ। नानीहरू चाहिँ यो टिकटक हुनसक्छ सायद। ल हेर्नुहोस् यस्तो रमाइलो गर्दै हुनुहुन्छ हाम्रो नानी बाबुहरू। ल नाच हेरौँ न यता डान्स। ल हेर्नु त। ल ल ल ल ठिक छ। ल नानीहरूको डान्स। अरू अब कतातिर जाउँ? यतापट्टि ऊ पारिपट्टि पनि पिङहरू पनि रहेछ होइन।
यतापट्टि यस्तो छ, यतापट्टि चाहिँ फेरि होइन पारी साथीहरू पनि बस्नु भएको छ। यसरी देखियो, यस्तो छ, एकदमै रमाइलो छ। यो अहिले झन् यो साँझ पख भएर पनि धेरै मान्छेहरू चाहिँ आउनु भएको छ घुम्नको लागि। दिनभरिको थकान होइन, कोही अफिसियली काममा व्यस्त हुनुहुन्थ्यो होला, कोही आफ्नो रायसी काममा चाहिँ व्यस्त हुनुहुन्थ्यो होला। साँझ पख चाहिँ फुर्सद मिलाएर यसरी घुम्न आउनु भएको छ। एकदमै यतापट्टि पनि यस्तो रमाइलो छ। यतापट्टि चाहिँ यस्तो, यतापट्टि पनि फोटो सेसनहरू हुँदैछ। यस्तो छ यतापट्टि चाहिँ ठ्याक्क फोटोहरू खिच्ने यस्तो यस्तो छ। यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, यसो घुम्नको लागि आउनु भएका। हामी जस्तै भनौँ न, हामी पनि घुम्नकै लागि आएको हो। घुम्न आएको बेलामा चाहिँ यसो भ्लगहरू बनाइयो। यतापट्टि जाउँ है, यतापट्टि पुरै चक्कर लाउनु पर्छ। आज चाहिँ बल्ल बल्ल आइएको छ। पारिपट्टि यसरी जाउँ न, यसरी जाउँ। एरिया ठुलै छ, लगभग उस्तै उस्तै नै रहेछ। पारिपट्टि पनि राम्रै छ, त्यता पनि जाउँला होइन। यस्तो देखियो होला। यता पनि रमाइलो छ, यता पनि टन्नै हुनुहुन्छ। यताको दृश्य चाहिँ यस्तो देखियो। के छ, कस्तो लागिरहेको छ? रमाइलो छ? ल ठिक छ ल। फोटो सेसनहरू यतापट्टि साथीहरू चाहिँ बस्नु भएको छ। यो चाहिँ यो फुलहरू ल साथीहरू चाहिँ ल के छ साथी हो, ठिक छ? के घुम्नकै लागि होला होइन? पार्कमा आएको मान्छेलाई चाहिँ अन्य काम भनेर सोध्न मिलेन, घुम्नकै लागि हो नि। घर चाहिँ कता पर्यो नि बाबुको चाहिँ?
घर रोल्पा।
रोल्पा। मेरो पनि त रोल्पा हो नि यार।
ए हो नि।
रोल्पा कुन ठाउँ? धरतीमा। मेरो चाहिँ रुन्टीगढी हो। के छ आफ्नो परिचय दिनु नि त यसो।
मेरो
नमस्कार भन्ने पहिला।
दिनै पर्ने हो।
दिने नि त, अनि के छ पैसा लाग्छ र?
लाग्दैन।
फ्रीमा हो नि त अनि।
नमस्कार, मेरो नाम चाहिँ जनक मगर, मेरो घर चाहिँ माडी गाउँपालिका घरतीका रोल्पा, हाल चाहिँ घोराही।
ए घोराही हो।
हजुर,
ए केही पढाइ लेखाइ अथवा व्यापार बिजनेस कुनै पढाइ नै?
त्यस्तै पढाइ पढाइको लागि
ए राम्रो छ, पढाइ त राम्रै छ।
ए त्यस्तै चलिरहेछ भनौँ।
ए
के छ तपाईँको त्यो युट्युब चाहिँ?
मेरो चाहिँ @RamMagar692।
69।
ल सब्सक्राइब, ल ल धेरै धेरै धन्यवाद होइन। ठिक छ, रमाइलो, फेरि फेरि भेटौँला फेरि होइन।
ल
ओके ल, thank you so much है।
ल।
यतापट्टि एकदमै रमाइलो रहेछ यो पनि। यो चाहिँ नक्कली फुलहरू भनौँ न होइन, यो नक्कली फुलहरू हो। यो पनि अब राम्रै देखिन्छ, त्यो छुन मिल्छ होला, यसरी झुन्ड्याइदिनु भएको रहेछ। एकदमै। के भन्नुभयो? अब चाहिँ अगाडि बढौँ, धेरै घुमियो होइन, 13-14 मिनट भइसकेछ। अब यतापट्टि हामी नगएको, यतापट्टि गएको छैनौँ, यतापट्टि गएको छैनौँ नि। त्यो चाहिँ अहिले चाहिँ यतापट्टि आइयो।
हेर्नु।
यतापट्टि पनि अब हेर्ने साथीहरूलाई चाहिँ लगभग उस्तै उस्तै नै लाग्छ होला, तर हामी घुमिरहेका छौँ। त्यो चाहिँ चारैतिर चाहिँ चारवटा गेट छ यो पार्कमा चाहिँ। त्यो चारवटा गेटबाट जुनसुकै पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै गेटबाट पनि हामी भित्र छिर्न सक्छौँ। फुलहरू पारी पनि रहेछ होइन, यतापट्टि पनि, यता पनि रहेछ। यता हाम्रो सानसाना नानीहरू, अब मलाई चाहिँ सानै लाग्यो, आफूलाई चाहिँ ठुलै लागेको होला। के छ, ठिक छ? गफ गरौँ न यसो कहिलेकाहीँ हामी पनि केटीहरूसँग। ठिक छ? घर चाहिँ कता पर्यो नि? रोल्पा हो। रोल्पा कुन ठाउँमा पनि रोल्पाली हो नि? रुन्टीगढी। गङ्गादेवी, एकदमै खुसी लाग्यो। अनि नानी पनि सल्यानी नानीसँग पनि भेट भयो है आज, एकदमै खुसी लाग्छ यार। अब छोरा यता आउने त, यता आउने ल, आज चाहिँ एउटा काम गर्नुपर्छ, यता आउने। यता हाम्रो सल्यानी नानी र रोल्पाली नानीलाई चाहिँ चोइस गर्नु पर्यो अब। ल यता आउने, ल ल ठिक छ। नानीहरूसँग परिचय गरौँ। यो चाहिँ मेरो छोरा हो। म चाहिँ यसो
भ्लग बनाउनुहुन्छ हजुरले?
भ्लग बनाउने अनि छोरालाई पनि एउटा साथी खोजिदिउँ कि भनेर, अनि नानी ऊ लाज मानेर गइहाल्यो है।
भाइ होला नि त हाम्रो त, हामीले दिदी हामीलाई त।
नै यस्तो माया प्रेममा त उमेरले त छेक्दैन होइन। अब कति 15 वर्षकोले चाहिँ
यस्तो भाइलाई पनि माया गर्न मिल्छ नि।
अनि त हो, माया भन्ने पनि धेरै किसिमको हुन्छ होइन। ल ठिक छ। यहाँ के पढ्ने नानीहरूलाई?
हामीले पढ्ने अनि जब पनि गर्छ।
ए के जब हो?
हामी त्यस्तै स्वास्थ्य सम्बन्धी।
ए ल धेरै राम्रो, धेरै राम्रो। ल ठिक छ, ठिक छ, ठिक छ। ल ल खुसी लाग्यो है। ल thank you so much. ल जाउँ अगाडि बढौँ। ल नानीहरूसँग यसो जस्ट जोकिङ मात्रै हो फेरि है, जोकिङ हो। अब सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ भन्ने मान्यताको साथ चाहिँ मैले अब सबै केटा साथी केटी साथीहरूसँग, हाम्रो भाइ बहिनीहरू, मेरो त छोराछोरी नै भनौँ न, उनीहरूसँग चाहिँ मैले कुरा गर्ने गरेको छु। त्यस क्रममा चाहिँ सबैसँग चिनजान गर्दा बोल्दा राम्रै हुन्छ भन्ने चाहिँ उद्देश्य हो। त्यसमा चाहिँ साथीभाइहरूले चाहिँ अन्यथा चाहिँ नल्याइदिनु होला होइन। अब चाहिँ हामी लगभग अब अन्तिम चरणमा पनि आइसकेको छौँ, घुमेर सिद्धिसकेको छ। धेरै पनि नघुमौँ, घुमिसकेको ठाउँ पटक पटक देखाउँदाखेरि खल्लो पनि हुनसक्छ। अब हामी चाहिँ गेट बाहिर लागौँ है। अब गेट बाहिरतिर लाग्छौँ हामी चाहिँ। यो उत्तरपट्टिको गेटबाट चाहिँ हामी चाहिँ दक्षिणपट्टिको गेटबाट इन भएर चाहिँ अब उत्तरपट्टिको गेटबाट चाहिँ हामी आउट हुँदैछौँ। एकचोटि बाहिरको सिनहरू पनि देखाउँछु म। बाहिर पनि रमाइलो रहेछ यार। ल यता पनि रमाइलो रहेछ। यता पछाडिपट्टिको देखाइदिउँ त। ल यतापट्टि पनि एकदमै राम्रो सिनहरू देखियो।
वाउ नाइस क्या, हामीलाई देखाउँ न, हिपहप दाइहरूलाई देखाउँ न।
बाटोहरू पनि एकदम ठुलो छ बाटो, खुल्ला छ बाटो। बिस्तारै विकास हुँदैछ नेपालमा पनि। हाम्रो छोरा नातिको पालामा चाहिँ राम्रै हुन्छ होला, अब हाम्रो पालामा त त्यति नहोला। एकदमै रमाइलो देखिएको छ। ल माथि डाँडा पाखाहरू झन् यो रोल्पाको डाँडाहरू हुनसक्छ, यो मेरो घरतिरको डाँडाहरू होइन, एकदम रमाइलो छ। ल अब चाहिँ यति नै, धेरै लामो पनि भइसकेछ। म चाहिँ अब भिडियो यतिकैमा इन्डिङ गर्न चाहन्छु। ल ल बाई एभ्रिवानलाई बाई। ल thanks for watching.
हामी।